कलर त कति मजाको आयो त हौ।
दाजु, आउनुहोस् है।
यहाँभित्र पनि प्लास्टिक हुँदो रहेछ हौ। अब यसलाई खोल्छु। यो चाहिँ 10 केजी छ। बेसी पो हुन्छ होला है। चाहिँ मैले निला तुत्तु फिटेको छु यहाँनिर। निला तुत्तु चाहिँ यस्तो हुन्छ, पानीमा घोलेको छु। अब यो निला तुत्तु र चुना मिसाएर चाहिँ म सुन्तलाको दबाई हाल्छु। हेर्नुहोस् है, निला तुत्तु कस्तो हुन्छ अहिले म भ्यायो भने देखाउँछु। र मैले चाहिँ निला तुत्तुलाई एकदम पिसेर धितो बनाएर चाहिँ, धुलो बनाएर चाहिँ यसरी पानीमा घोलेर यस्तो बनाएको छु। कलर चाहिँ यस्तो आइसकेको छ। अब म यसलाई हाल्छु है। यो चाहिँ चुनासँग फिट्नुपर्छ। कलर त कति मजाको आयो त हौ।
दाल पाक्यो, दालको पानी बसाऊ। दादा। पापड बनाइदिन्छु ल। दाजु, आउनुहोस् है।
हुन्छ।
आउनुहोस् न, बस्नु। पस्किदिएको ल खाना। अलिअलि गिलो भएछ नि भात। मार्गीले साह्रो पार्यो हौ मलाई त दाजु।
मार्गी।
दबाई खाएको खाएको र पनि जाती हुँदैन कि।
मार्गी लाग्यो भने त घाँटी
त्यही त खसखस नि। हजुर। अरूभन्दा पनि आँखा उयो भइसकिसक्यो।
चाहिँ मुलाको अचार र खुर्सानी छ है।
भोक त मजाले लागिरहेको थियो है दाजु? भोक त मजाले लागिरहेको थियो।
झ्याम्रे खालको पो हो क्या अब।
हाल्नु। दाजुले पनि हाल्यो, अप्ठ्यारो भयो।
हाल्नु न। पर स्वदेशहरूकोबाट ल्याएको कि दाजु? कम्ती खाँदैन हौ खाना। यत्रो छ फेरि मान्छे चाहिँ, उयो चाहिँ।
झ्याम्रे खालको होला नि त्यो।
हजुर।
तपाईँको यस्तो पनि गरेर भयो नि त अहिले।
अब अरू बनाउनु भनेको त कसरी भन्ने दाजुले चाहिँ बिचरा पछि लागेको। झन् डल्लो परिसक्यो यो त।
पापड हाल्ने, अप्ठ्यारो भयो।
बाहिर हाल्छु त म।
सोमबार त बारीमै होला हौ दाजु है?
हँ?
सोमबारदेखि त बारीमै होला हौ खुवाइ।
मान्छे आदर गर्नु।
तलै ल्याइदिनु भन्नुभएको खाना?
दाजुले भन्नुहुन्छ त्यसो। कम्ती पिरो रहेन थियो खोर्सानी।
के हालिदिनु तपाईँले? दाजु, खानाहरू माग्नुहोस् है।
हुन्छ, यतिमा ठिकै।
दाल अलिक पाउनु।
सब्जी सबलाई। सब्जी।
भयो अहिले।
दाजु पनि भन्नुहोस् ल के। कम्ती खाँदैन हौ।
बिरालोहरू बेसी भयो होला।
यो मात्रै खाएको छ।
यो कस्तो सन्तोकी छ नि दाजु, यो चाहिँ कालो चाहिँ। अलिकति खान्छ भइहाल्यो। उयो हेर्नु।
सन्तोकी।
गयो।
ल ल।
दाजु, बिस्तारै लिनुहोस् है।